एसिड आक्रमणबाट पीडित वीरगञ्जकी मुस्कान खातुनले जगदम्बा मोटर्सले दिने स्कुटर लिएकी छिन्। बिहिबार मात्रै भिडियो सन्देश जारी गर्दै मुस्कानले बाचा गरेको लामो समय बितिसक्दा समेत स्कुटी नदिएको भन्दै नलिने घोषणा गरेकी थिइन्। बरु स्कुटर बराबरको रकम गरिब विपन्नको उपचारमा खर्च गर्न उनले आग्रह समेत गरेकी थिइन्।
नमस्कार, म मुस्कान खातुन। करिब 5 महिना अगाडि मलाई वीरगन्जको सतरङ्गी कार्यक्रममा जगदम्बा मोटरले एउटा स्कुटर मेरो परिवारलाई र मलाई दिने घोषणा गर्नुभएको थियो। त्यो कार्यक्रममा उपस्थित 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतज्यू, वीरगन्जको मेयर रबत अन्सारी र सुपरस्टार हिरो राजेश हेमाल लगायत हजारौँ जनमानिसको अगाडि आश्वासन दिएको थियो। त्यत्रो समय बित्दा पनि मैले र मेरो परिवारलाई स्कुटी पाएन। हिजोको समाचार देख्दा जगदम्बा ग्रुपका निर्देशक सुलभ अग्रवालले कालाबजारी गरेको समाचार देखेँ। विश्वभरि फैलिएको यो महामारीको बीच मैले कल्पना नगर्ने अमान्य काम जगदम्बा ग्रुपले गरेको देखेँ। म र मेरो परिवार जतिसुकै कठिनाइ खप्नु परे पनि यस्तो कालाबजारी अमान्य काम गर्ने जगदम्बा ग्रुपले दिने स्कुटी मैले अस्वीकार र निधो गरेको छु। अहिलेको अवस्थामा जगदम्बा ग्रुपले मलाई दिने स्कुटीको बराबर म मूल्य गरिब जनताको उपचारका लागि प्रयोग गर्न अनुरोध गर्दछु। धन्यवाद।
तर जगदम्बा मोटर्सले स्कुटरको मूल्य बराबरको रकम गरिब र विपन्नको उपचारमा सहयोग गर्ने बाचा गरेपछि उनले स्कुटर लिएको बताएकी छन्। जगदम्बा ग्रुपले दिएको स्कुटी मैले लिएको छु। विश्वास छ मसँग गरेको बाचा अनुसार नै जगदम्बा ग्रुपले पनि कोभिड-19 को महामारीको बेलामा स्कुटीको मूल्य बराबरको रकम गरिब जनताको उपचारमा खर्च गर्न कोषमा जम्मा गर्नुहुन्छ, मुस्कानले भनेकी छन्। मुस्कानका बुवा रसुल मियाले पनि जगदम्बाले मुस्कानको सोचको कदर गर्न तयार भएकाले स्कुटी लिएको बताए। नलिने भनेर घोषणा गरेकी हुन्, तर जगदम्बा मोटर्सले समयमा दिन नसकेकोमा क्षमायाचना गर्दै स्कुटीको मूल्य बराबरको रकम महामारीमा गरिब जनताको उपचारमा खर्च गर्न तयार छौँ भनेको छ। रसुलले भने, त्यसैले स्कुटी लिने निर्णयमा पुगेका हौँ। सातामा दुई पटक मुस्कानको उपचारका लागि अस्पताल पुग्नुपर्ने हुँदा सवारी साधन जरुरी पनि रहेको उनको भनाइ छ।